नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम चिया गफमा सदाझै आज पनि उपस्थित भइसकेका छौँ। चिया गफ कार्यक्रममा हामी विशेष गरेर लामो समयदेखि कुनै पनि पेसामा, कुनै पनि क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएका व्यक्तित्वहरूका साथमा उपस्थित हुने गर्दछौँ। सोही क्रममा आज पनि हामी नेपालको निर्माण व्यवसायको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका, आफ्ना अनुभवहरू बटुल्दै आउनुभएका एकजना व्यक्तित्वका साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासंघका केन्द्रीय सदस्य, युवा निर्माण व्यवसायी प्रमोद लामिछाने। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु, आराम छु।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अब अहिले यस्तै छ, कन्स्ट्रक्सनका कामहरू अब यो बर्खाको कारणले गर्दा थोरै अब कमै छ, त्यसले गर्दाखेरि अब अरू कामहरू त्यसैसँग रिलेटेड कामहरू भइरहेकै छन्, त्यसैमा व्यस्त छु।
हामी चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ। चिया कतिको पिउने गर्नुहुन्छ यहाँले?
हजुर, म यस्तो छ, चिया चाहिँ खासै चियाको सोखिन होइन। मेरो चाहिँ अब यो चियाको कुरा गर्नुहुन्छ भने मैले झन्डै झन्डै 20 वर्ष जति भयो मैले मिल्क टी नै पिउँदिनँ। भनेपछि मलाई चाहिँ चियाको कुरा गर्नुपर्दा बिहान एक कप चाहिँ भए पनि भयो, नभए पनि भयो, खासै मलाई चियाको त्यस्तो धेरै लत छैन भन्नु पर्यो।
अब व्यवसायी भएर काम गरेको धेरै समय भइसकेको छ। यहाँको दिनको सुरुवात कसरी हुन्छ, दैनिकी कसरी चल्छ?
अब यस्तो छ, म बिहान 4:45तिर उठ्छु प्रायः। त्यसपछि चाहिँ एउटा तातो पानी खान्छु, एक दुई गिलास खाइसकेपछि अनि त्यसपछि मर्निङ वाक लगभग 1देखि सवा घन्टा जति मर्निङ वाकमा लाग्छु। अनि एक मर्निङ वाकबाट फर्किसकेपछि फेरि त्यही एक कप चिया, तातो पानी, चिया खायो, पत्रिकाहरू पढ्यो, लगभग त्यति गर्दाखेरि 6, 7, 7:30 भइसक्छ। त्यसपछि अब नुहाइधुवाइ गरेर आफ्नो कामतिर, अब नित्य कर्मतिर लाग्छु। त्यही छ अहिलेसम्मको।
तपाईँ अब निर्माण व्यवसायमा लागेको त धेरै समय भइसकेको छ, धेरै अनुभव बटुलिसक्नु भएको छ। सुरुवाती अवस्थामा निर्माण व्यवसाय बनेर लाग्छु अथवा निर्माण व्यवसायमा चाहिँ यसरी काम गर्छु, यत्रो लामो समय चाहिँ यही क्षेत्रमा अनुबद्ध भएर काम गर्छु भन्ने सोच्नु भएको थियो?
यस्तो छ, मेरो यो निर्माण व्यवसायमा चाहिँ अब मेरो आफ्नै पनि अनुभव हेर्दाखेरि र मेरो आफ्ना चाहिँ भनौँ मेरो हजुरबुवादेखिकै कुरा गर्दा नि मेरो हजुरबुवा चाहिँ 2018 सालदेखिकै उहाँ पनि निर्माण पेसामै संलग्न हुनुभयो। उहाँले चाहिँ त्यति बेला पनि अम्लेशगञ्जबाट चाहिँ रक्सोलसम्मको त्यति बेला पिच गर्नुभएको थियो त्यो समयमा। र उहाँको नि त्यो अनुभव, मेरो बुवा पनि प्राविधिक भएको र उहाँ पनि नेपाल सरकारकै कर्मचारी भएको हुनाले म यो कन्स्ट्रक्सन चाहिँ के थियो भने सानै बेलादेखि नै बुवाहरूको साइडतिर जाँदाखेरि त्यहाँ कन्स्ट्रक्सनका कामहरू भइरहेको देख्दाखेरि नि म आफूलाई पनि त्यो कामै देख्दा नि सेलिब्रेटी हो कि जस्तो लाग्थ्यो। किनभनेदेखि त्यहाँ मेसिनहरू चलिरहेको हुन्थ्यो, हामीले त्यो सानो बेलामा हामीले देख्दै नदेखेका मेसिनहरू हुन्थे, त्यहाँ काम गर्ने तौर तरिकाहरू त्यो देख्दाखेरि पनि आफूलाई चाहिँ त्यतैतिर एट्र्याक्सन हुन्थ्यो। र मलाई नि मनमा के लाग्थ्यो भने सानै छँदाखेरि नि होइन यो कन्स्ट्रक्सन पेसा चाहिँ राम्रो रहेछ, फेरि त्यसमा चाहिँ अब गाडी घोडा त्यसमा अब अलिकति लाइफ पनि अलि राम्रो देखिन्थ्यो साइडमा हेर्दाखेरि होइन। अब त्यसका अब अरू कुराहरू त पछि होला नि, तर त्यसका चाहिँ जुन लाइफ स्टाइलहरू देख्दा चाहिँ मलाई त्यसैले आकर्षण गरेको हो। बुवा हजुरबुवाको पालादेखि नै भावनाले त्यो जेनेरेसनले गर्दाखेरि नि सायद त्यस्तो भयो कि जस्तो लाग्छ।
आफ्नो परिवार नै त्यही पेसामा आबद्ध भएको भएर पनि तपाईँलाई यसमा लाग्न चाहिँ सहज भयो।
हजुर हजुर हजुर
सुरुवाती अवस्थामा यहाँले सरकारी क्षेत्रमा आबद्ध भएर काम गर्नुभयो, सरकारी जागिरका रूपमा काम गर्नुभयो।
हजुर
यो निर्माण व्यवसायमा चाहिँ कसरी आउनुभयो त त्यो सरकारी जागिर छोडेर अहिले?
म हजुर यस्तो यस्तो भयो, म 2054 सालतिर चाहिँ नेपाल सरकारकै एनसिसिएन भन्ने एउटा कम्पनी थियो, त्यो पूर्वाधार मन्त्रालय अन्तर्गतै भनौँ, अब त्यहीसँगै त उसै चाहिँ त्यसको अध्यक्षता हुन्थ्यो। र त्यसमा चाहिँ मैले झन्डै 5 वर्ष जति काम गरेँ। काम गरेपछि मलाई खासै अब सरकारीमा चाहिँ त्यति धेरै आफू फ्री हुन नसकेको हो कि या धेरैतिर बाँधिएको हो कि या आफ्नो एउटा वे जुन थियो त्यो वेमा चाहिँ म जान नसक्ने हो कि जस्तो लाग्न थाल्यो। र मैले 5-6 वर्षपछि चाहिँ अब यो कम्पनी छ भने म यतिकै कम्पनी त म आफूले पनि त गर्न सक्छु होला जस्तो लाग्यो। त्यति बेला 2060 सालतिर चाहिँ मैले मेरो आफ्नो कम्पनी स्थापना गरेँ, बटुक भैरव कन्स्ट्रक्सन भनेर। र कामहरू सुरु गर्दै गयो। सुरु गर्दै गइसकेपछि अब आजसम्म यहाँसम्म आइसकिएको छ भनेपछि मलाई अहिले के लाग्छ भने सरकारी जागिर खाएर जुन म त्यसमा थिएँ त्यो स्वतन्त्रता थिएन, म यसमा अब आफ्नै फ्री एउटा चाहिँ कम्पनी खोलेर आफैले गर्दा चाहिँ म आफूलाई चाहिँ एकदम स्वतन्त्र अनुभव गरेको छु। मान्छेलाई अब स्वतन्त्रता धेरै ठुलो कुरो जस्तो लाग्छ, त्यही स्वतन्त्रताले नै गर्दाखेरि नै म यो पेसामा लागेको हो कि जस्तो लाग्छ।
यो पेसामा काम गर्दै गर्दा सन्तुष्ट हुनुहुन्छ अहिलेको अवस्थामा?
एकदम मलाई चाहिँ म यो पेसाबाट यति धेरै सन्तुष्टि लाग्छ कि होइन, यो जुन कामहरू म कामलाई पनि एकदम इन्जोय तरिकाले गर्छु, मेरो आफ्नै कामहरूलाई पनि। म कतिपय मेरा साथीहरू म ए यो काम म प्रायः जसो कोही पनि सन्तुष्ट भएको देख्दिनँ, तर मलाई चाहिँ यो काम आफूले गरिसकेको काम भनिसकेपछि म चाहिँ एकदम इन्जोय तालले चाहिँ काम गरेको हुन्छु। त्यसले गर्दाखेरि मलाई खासै त्यस्तो समस्या जस्तो पनि लाग्दैन र धेरै परियोजनाहरू अब गरिएको पनि छ र खासै त्यसरी आफ्नो मनदेखि नै काम गर्दाखेरि चाहिँ त्यस्तो अब्सट्याकलहरू पनि आउँदैन जस्तो लाग्छ।
यो यो निर्माण व्यवसायमा आबद्ध भएर काम गर्दै गर्दा तपाईँले देख्नुभएका समस्या चाहिँ के छन् यो क्षेत्रमा?
अब यस्तो छ, यो वास्तवमा भन्यो भने निर्माण सेक्टर चाहिँ के हो भने जुन नेपाल सरकार, अब सरकारले एकदम यो सरकारको पुँजीगत खर्च चाहिँ खर्च गर्ने निकाय नै यही हो। तर सरकारले के गर्यो भन्दाखेरि यसलाई एकदमै नजरअन्दाज भन्नाले यसमा जुन ऐन कानुनहरू समय सापेक्ष ऐन कानुनहरू संशोधन हुनुपर्ने त्यो ऐन कानुनहरू छैन। र हामी अहिले पनि कस्तो छौँ भन्दाखेरि आजभन्दा 50 वर्ष अगाडिकै जस्तो हाम्रो मेन्टालिटी, जस्तो हेर्ने नजर, पब्लिकले हेर्ने नजर पनि निर्माण व्यवसायीहरूमाथि त्यस्तै देखिन्छ, सरकारले गर्ने व्यवहार पनि निर्माण व्यवसायीहरूमाथि त्यस्तै देखिन्छ। र हाम्रो यो समग्र अब यो क्षेत्रलाई मात्रै नभनौँ कि नेपालमा चाहिँ गरी खाने वर्ग भनौँ न, काम गरेर एउटा चाहिँ जसले चाहिँ राजस्वहरू धेरै काम गर्छ त्यस्ता व्यक्ति, त्यस्तो चाहिँ पेसा व्यवसाय अहिले पनि सम्मानित छैन। र यसको चाहिँ अहिलेको समस्या भनेकै त्यही हो, ऐन कानुन चाहिँ समय सापेक्षिक गरिदिने र यसको हेर्ने नजर, सरकारले गर्ने व्यवहार र पब्लिकले हेर्ने नजर चाहिँ भइदियो भनेदेखि यो व्यवसाय राम्रो छ।
तपाईँ अब सरकारी जागिरबाट यता यो निर्माण व्यवसायको क्षेत्रमा लाग्नुभयो, त्यो बाहेक अन्य रुचिहरू पनि होलान्। अब नेपाली समाजमा हेर्ने हो भने सानोमा एउटा बच्चालाई तिमी के बन्छौ भविष्यमा गएर भन्दाखेरि डाक्टर, पाइलट, इन्जिनियर भन्ने हुन्छ।
हजुर,
तपाईँ सरकारी जागिर खाँदा खाँदै निर्माण व्यवसायमा लाग्नुभयो, त्यो बाहेकका अन्य रुचिहरू चाहिँ यहाँका के छन्?
मेरो यस्तो रुचि, म अहिले पनि लगभग दिनमा 3-4 घन्टा चाहिँ पुस्तकहरू पढ्छु। मेरो हेबिट भनौँ, म एडिक्ट भनेकै पुस्तकहरूमा छ र जसको कारणले गर्दा म धेरै आर्टिकलहरू पनि लेखिरहेको हुन्छु, रिसर्चहरू पनि गरिरहेकै हुन्छु र म गीत कविताहरू पनि लेखिरहेकै हुन्छु। यहाँलाई म एउटा के कुरा बताउँ, यहाँले क्वेसन एउटा गरिहाल्नुभयो। मैले 2056 साल त्यति बेला म त्यो 20-21 वर्ष टिनेज उमेर कट्दै थियो, त्यति बेला चाहिँ मैले 8वटा जति गीत कम्पोज गरेको थिएँ। त्यो चाहिँ सिरा जिल्लाको मिर्चिया भन्ने ठाउँमा त्यति बेला काम भइरहेको थियो। मैले त्यहीँ बसेरै गीत लेख्थेँ र त्यसलाई चाहिँ कम्पोज पनि गरेँ। र अनि त्यसपछि काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि रेडियो नेपालमा एकजना हुनुहुन्थ्यो एकराम श्रेष्ठ भन्ने वाद्यवादनतर्फ, अनि उहाँलाई भेटेपछि ल गीत यस्तो राम्रो रहेछ कम्पोज गरेको, जाउँ न त भन्नुभयो। रेडियो नेपाल गइयो अनि एउटा कोठामा बस्या। त्यति बेला चाहिँ हाम्रो कुमार बस्नेत हुनुहुन्थ्यो, मिरा राणा, त्यसपछि राम थापाहरू त्यति बेला बसिरहनु भएको थियो। अनि उहाँले नै भन्नुभयो, उहाँले चाहिँ यस्तो भाइले यस्तो गीत चाहिँ बनाउनु भएको रहेछ, एकपल्ट सुन्न पऱ्यो भन्नुभयो। अनि मैले एउटा गीत चाहिँ आफैले कम्पोज गरेको थिएँ, सङ्गीत मेरै थियो, लेखेको पनि मैले थिएँ। त्यो एकपल्ट गाइदिएपछि अनि कुमार बस्नेतले ओहो यस्तो प्रतिभा रहेछ, तपाईँले त यो त गर्नुहोस् न, कतिवटा गीत छ भने 8वटा भने। ल त्यसो भए मिरा राणा, त्यसपछि उहाँहरूले नि मलाई एउटा चाहिँ सल्लाह दिनुभयो।
सल्लाह दिनुभयो।
अनि दिइसकेपछि चाहिँ त्यो के भयो भन्दाखेरि गीतहरू रेकर्डिङ गर्न सुरु गरियो। अनि पहिलो गीत चाहिँ मैले रेडियो नेपालमै त्यसलाई रेकर्डिङ गरेँ। रेकर्डिङ गरेपछि त्यो रेडियो नेपालबाट पास भयो। त्यहाँ रेडियो नेपाल मेरो आफ्नै आवाजमा, अब सङ्गीत मेरै थियो, रचना पनि मेरै थियो।
तपाईँ आफ्नै आवाजमा दिनुभयो।
अनि त्यो रेकर्ड गरेर त्यो रेडियो नेपालबाट पनि बज्न थाल्यो त्यो। अनि त्यो एउटा गीत चाहिँ त्यहाँ गरियो। अनि त्यसपछि अर्को गीत चाहिँ हाम्रो उसमा के अरे अर्को अशोक राई भन्ने चाहिँ हुनुहुन्थ्यो, सङ्गीत संयोजन, सङ्गीत मेरै भइहाल्यो। त्यसपछि मैले 7वटा गीत अर्को त्यहाँ रेकर्ड गराएँ। गरेपछि अब समस्या के थियो भन्दाखेरि अब त्यसलाई पब्लिकमा त ल्याउनु पऱ्यो। त्यति बेला चाहिँ एफएमहरूको जमाना थियो, एफएममा गयो, त्यसपछि त्यहाँ धायो, त्यो धेरै त्यो भित्रको अन्तर्कथाहरू धेरै रहेछ। र त्यो एल्बम चाहिँ कस्तो भन्दाखेरि अब कम्पनीहरूमा गयो, कम्पनीहरूले के भन्ने भन्दाखेरि ल ठिक छ तपाईँले 1000वटा किन्नुपर्छ, दुईवटा जति भिडियोहरू पनि तपाईँको खर्चमा बनाउनुपर्छ, त्यसपछि हामी निकालिदिन्छौँ भन्ने। भनेपछि त्यहाँ के रहेछ भने एउटा श्रम शोषण जस्तो भनौँ न, भनेपछि त्यो नयाँ आएकाहरू त त्यहाँ टिक्नै सक्ने अवस्था हुँदो रहेछ। भनेपछि कि त्यहाँ धेरै कुर्बान गर्नु पऱ्यो होइन। अनि मैले यसो सोचेँ, ओहो यो मेरो क्षेत्र चाहिँ होइन जस्तो लाग्यो, किनभने त्यसले त प्रतिभा नै मार्ने भयो नि त। त्यो एउटा चाहिँ यस्तो हेरेसमेन्ट हुँदो रहेछ कि एउटा त्यो अब गिरोह भनौँ या के भनौँ होइन, त्यो टाइपको हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ नयाँ जुन म त्यसपछि म अब एकजना चिन्नु भएको थियो, म म्युजिक नेपाल पनि गएँ। फेरि म्युजिक नेपालमा गयो, त्यहाँ पनि त्यस्तै कुरा हुँदो रहेछ। त्यति बेला म्युजिक नेपाल भनिसकेपछि नेपालको सबै ठाउँमा जानिने त्यही ठाउँ हुन्थ्यो। भनेपछि त्यो यावत कारणले गर्दाखेरि मैले त्यति बेला एल्बम त्यसलाई मैले निकालिनँ। भनेपछि अब यो मेरो क्षेत्र होइन, म आफ्नै कर्मतिर लाग्छु भनेर फेरि म जागिरतिर, हुन त अब त्यो पार्ट टाइम थियो, म यसो बिदा लिएर आएको बेलामा रेकर्ड गरेर गरिएको थियो, अनि पार्ट टाइम थियो, त्यसलाई मैले त्यहीँ टुङ्ग्याइदिएँ। अनि त्यसपछि फेरि मैले पछि एउटा गीत लेखेँ, निर्माण गीतै लेखेको थिएँ, आनन्द कार्कीले गाउनुभयो, मेरै सङ्गीतमा मैले लेखेर गरेको थिएँ। भनेपछि 9वटा गीत चाहिँ मैले अहिले लेखेर आफ्नै सङ्गीत भनौँ न छ,
त्यो अगाडिको 8वटा गीतहरू चाहिँ अहिले सुन्न पाइन्छ कि के छ?
अहिले पनि छ। अब मलाई लागिरहेछ त्यो गीतहरूलाई अलि राम्रा गायकहरूलाई लगाएर त्यसलाई अलि थोरै मोडिफाई गरेर गरौँ जस्तो लागेको थियो। त्यो टाइमले गर्दाखेरि नमिलेको म त्यसलाई चाहिँ, किनभने त्यो चाहिँ मलाई मेरो छोराछोरी जस्तै लाग्छ, त्यति धेरै त्यो आफ्नो सृजना होइन, त्यति धेरै माया लाग्छ र बेला बेला आफ्नै गीत आफैले सुनिरहेको हुन्छु। अब त्यसलाई चाहिँ म गर्छु।
बिस्तारै।
सुरुवातमा यहाँले चाहिँ रेडियो नेपालबाट पास समेत आफैले गाएको गीत पास समेत भइसकेको थियो, त्यो गीत चाहिँ बाहिर ल्याउन पाउनु भएन, त्यति बेलाको अनुभव बताइदिनुहोस् न।
हजुर, यस्तो भयो, त्यो रेडियो नेपालमा त्यो गीत पास पनि भयो, त्यो गीत अहिले पनि बज्छ, बेला बेलामा बज्दो रहेछ। मैले त्यहाँ रेकर्ड हेर्दाखेरि त्यहाँ चाहिँ वर्षमा 3-4 पल्ट चाहिँ बजिरहेको पनि हुँदो रहेछ। अब त्यहाँ हामीले कस्तो भने रेडियो नेपाल पनि त्यति बेला चाहिँ सबैको स्रष्टाहरूको चाहिँ जाने ठाउँ त्यो बेलामा, अब अहिले जस्तो यस्तो मिडियाहरू थिएन, युट्युब यस्तो थिएन, त्यस कारणले गर्दाखेरि रेडियो नेपाल भने चाहिँ त्यति बेलाको चाहिँ कस्तो रहेछ भन्दाखेरि जति पनि हाम्रा चाहिँ नव सर्जकहरू त्यहीँबाट चाहिँ रेडियो नेपालबाट चाहिँ सस्टेन हुनुपर्ने रहेछ। अब मेरो चाहिँ समयले पनि नभ्याएको र अब त्यहाँबाट पास त भयो। अब मलाई फेरि एउटा के थियो भने फोर्स पनि राम्रै थियो, किनभने त्यहाँ एकजना दाई हुनुहुन्थ्यो, उहाँको कारणले गर्दा मलाई त्यहाँ इन्ट्री गर्न पनि धेरै सजिलो भयो। त्यहाँ एक त पाइँदै पाइँदैन थियो, त्यहाँ के अरे रेकर्डिङ नै गर्न पाइँदैन थियो भनेपछि उहाँको कारणले गर्दाखेरि मलाई त्यहाँ सजिलो पनि भयो। र मलाई जुन अहिले पनि लाग्छ अब त्यो 7वटा के अरे 8वटा गीतलाई त्यति बेला चाहिँ मैले अब भनौँ न एल्बम निकालेर गर्न पाए भए सायद मेरो लाइन त्यतापट्टि पनि हुनसक्थ्यो कि। तर मलाई अहिले पनि म बसेँ भनेदेखि म नभ्याउने भएर मात्रै मलाई अहिले पनि सङ्गीतहरू फुर्छ पनि होइन, म अहिले पनि लेखिरहेकै हुन्छु, धेरै लेखिरहेकै छु म कविता अहिले पनि लगभग लगभग हप्तामा 2-3 वटा कविताहरू लेखिरहेकै हुन्छु। त्यस कारणले गर्दाखेरि मलाई अहिले चाहिँ यसो लाग्छ त्यो बेलामा सायद त्यो भए भए मेरो त्यो लाइन त्यतातिर पनि जान्थ्यो होला कि जस्तो लाग्छ होइन।
त्यति बेला अब यो सङ्गीतको क्षेत्रलाई छोडेर यता लाग्नुभयो, त्यति बेला सङ्गीतको क्षेत्रलाई छोड्नु नहुने रहेछ भन्ने खालको कहिले काहीँ मनमा आउँछ यस्तो?
होइन, मलाई चाहिँ लागेन। किन भन्दाखेरि मैले त्यति बेला पनि के देखेँ भन्दाखेरि त्यति बेला म अब जागिरे थिएँ, मेरो अब खल्तीमा पनि अलिअलि जे होस् रकम हुन्थ्यो, अनि म रेडियो नेपाल जान्थेँ। तर मलाई अचम्म लाग्थ्यो त्यति बेला पनि, किन भन्दाखेरि आफूले हेरेका धेरै वरिष्ठ त्यहाँ चाहिँ व्यक्तिहरू हुनुहुन्थ्यो होइन, त्यहाँ चाहिँ धेरै के अर्थको उसमा चाहिँ मैले धेरै त्यहाँ कमी कमी भनौँ न कलाकारहरूसँग चाहिँ त्यस्तो धेरै त्यति बेला, अहिले चाहिँ धेरै राम्रो छ, त्यति बेला उहाँहरूमा पनि त्यस्तो धेरै चाहिँ रकमको लागि आर्थिक उपार्जन चाहिँ गाह्रो हुँदो रहेछ। अनि मलाई धेरैले भन्नुहुन्थ्यो तपाईँ यत्रो जागिर छोडेर कहाँ यस्तो उसमा उ गरिरह भन्दाखेरि
आर्थिक रूपमा सम्पन्न हुन सक्ने अवस्था तपाईँले देख्नु भएको थिएन त्यति बेला?
देखिएन। अब किन भन्दाखेरि एउटा आर्थिक पाटो पनि हो नि, मान्छेलाई एउटा चाहिँ जिउनको लागि त आर्थिक पाटो पनि चाहिन्छ। र अब छ कलाकारिताबाट पनि अब अहिलेको समयमा भने त यत्रो चाहिँ भनौँ न अब एउटै गीत राम्रो भइदियो भने पनि अब त्यो कहाँबाट कहाँ पुग्छ होइन। तर मलाई चाहिँ सन्तुष्ट चाहिँ त्योभन्दा यही नै सन्तुष्ट लाग्छ अहिले पनि, आफ्नो सृजना त यसै छँदैछ होइन।
अब यसलाई यो गीत सङ्गीतको क्षेत्रलाई कन्टिन्यू गर्ने चाहिँ सोच्नु भएको छ कि छैन त?
त्यो छैन। अब म लेख्छु, अहिले पनि आर्टिकलहरू लेखिरहेको हुन्छु, अब मिडियाहरूले मागिरहनुहुन्छ, अब लेखिरहेको हुन्छु, कविता म आफ्नै हिसाबले लेखिरहेकै हुन्छु। अब फुर्सदको टाइम त्यस्तै मिल्यो भने गीतै कम्पोज गर्छु म त, सङ्गीतै बनाएर होइन। एकदम अब मलाई अहिले पनि लागिरहेको छ मेरो त्यो पुराना गीतहरूलाई पनि म एकपल्ट मोडिफाई गरेर फेरि बजारमा ल्याउँछु। र अरू गीत त मलाई सृजना त यसै फुर्छ, अब त्यो म यसो बसेँ अब फुर्सद पाइयो भने मलाई त्यो सृजनाको लागि त्यति धेरै गाह्रो छैन।
अब तपाईँले यो गीत सङ्गीतको बारेमा नि चासो राखिराख्दाखेरि यो गीत सङ्गीतको क्षेत्रमा देखिएका समस्यालाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अब यस्तो छ अहिले हाम्रो जुन बजारमा आएका गीतहरू जस्तो अहिले भनौँ न पहिलाका त्यो सदाबहार गीतहरू होइन, त्यो बेलामा सुन्दा नि अहिले पनि त्यस्तै देखिन्छ। अहिलेका चाहिँ गीतहरू भनेका अब छोटो समयमा एकदम भाइरल हुन्छ, त्यसपछि त्यो 5-6 महिना 2-4 महिनामा त्यो गीतको चाहिँ म्याद गइसकेका हुन्छन् भन्दाखेरि अहिलेको अब सायद फेरि पब्लिकलाई पनि के छ भन्दाखेरि त्यो टाइपका गीतभन्दा यही छोटो भाइरल गीतमै चाहिँ बढी रुचि हुन्छ, रुचि हुन्छ।
रुचि।
अब अहिलेको चाहिँ कस्तो भने जीवन्त टाइपको हुँदैन गीत सङ्गीतहरू, मैले यसो आफूले एनालाइसिस गर्दा पनि जीवन्त छैन। जीवन्त भइदिएर गीतहरूले चाहिँ कमसेकम त्यो चाहिँ अर्को 50औँ वर्ष त्यो गीत चाहिँ रहिरहोस् भन्ने चाहिँ जस्तो लाग्छ।
अब यो गीत सङ्गीतको क्षेत्र त तपाईँको रुचिको विषय भयो, यो बाहेक अन्य के के काममा चाहिँ यहाँ आबद्ध हुनुहुन्छ?
अब म अहिले त अब यही कन्स्ट्रक्सन सेक्टरै हो। मलाई किन भन्दाखेरि अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो धेरै क्षेत्रतिर फोकस गर्ने भन्दा जे छ एउटै क्षेत्रमा फोकस गर्दाखेरि नै राम्रो होला जस्तो लाग्छ। र त्यसपछि म अब सोसल वर्कतिर पनि लागेको हुन्छु। अब जस्तो अब लायन्स क्लबहरूतिर पनि छु होइन, आबद्ध छु। अहिले भ्याइरहेको छैन मैले, अब लायन्स क्लबमा छु, अब त्यो पदहरूमा पनि बसेर गरिरहेको, त्यसमा भ्याइएको छैन। मलाई सोसल वर्क पनि एकदम अब यो फुर्सदको समय सोसल वर्क नै गर्न मन लाग्छ। त्यसपछि भने चाहिँ अब धेरै अब नेपाल सरकारका पनि अब कतिपय समितिहरूमा छु म, अब बोर्डहरूमा भएको हुनाले त्यता पनि टाइम दिनुपर्ने हुन्छ, त्यसमा छु। र धेरै म चाहिँ वर्कसपहरू अब यो कार्यशाला गोष्ठीहरूको लागि चाहिँ धेरै इन्भाइटहरू आइरहेको हुन्छ, त्यसमा पनि गएर आफ्ना धारणाहरू राखिन्छ होइन, आफूले जानेका ज्ञानहरू दिइन्छ, त्यहाँबाट ज्ञानहरू पनि लिइन्छ। यस्तै छ। अब मलाई चाहिँ त्यही नै चाहिँ खुसी जस्तो लाग्छ।
यो नेपाल निर्माण व्यवसायी महासङ्घको चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ यहाँ।
हजुर,
नेपाल निर्माण व्यवसायी महासङ्घले चाहिँ कस्ता कामहरू गर्दै आइरहेको छ अहिले?
अब नेपाल निर्माण व्यवसायले चाहिँ समग्र देशभरिका चाहिँ जुन निर्माण व्यवसायीहरूको अब हक हितकै पक्षमा गर्छ र यसले देशका पनि भनौँ न अब ऐन कानुनहरू ल सरकारलाई चाहिँ सजग गराउने काम पनि गर्छ। ल यो ऐन कानुनले गर्दाखेरि चाहिँ यो यस्तो निर्माणमा चाहिँ यस्तो असर परेको छ, यसले गर्दा समग्र देशकै विकासमा चाहिँ अवरोध भइरहेको छ, यो ऐन कानुनहरू चाहिँ यसरी परिमार्जित गर्नु पर्यो भनेर सरकारलाई सुझाव पनि दिन्छ र विशेष गरी चाहिँ यसले चाहिँ निर्माण व्यवसायीहरूको हक हितकै लागि नै कामहरू गर्छ।
कति समयदेखि सञ्चालित छ यो संस्था अहिले?
यो संस्था झन्डै भयो, अब यसको चाहिँ निर्माण व्यवसाय महासङ्घ नै गठन भएको चाहिँ 2054 सालतिर हो। त्योभन्दा अगाडिदेखि नै गर्दा चाहिँ हाम्रो इतिहास हेर्ने भने 2048 साल भनौँ नेपालमा प्रजातन्त्र आइसकेपछि सङ्घ संस्थाहरू खोल्ने अधिकार आयो, त्यसपछि नै यो संस्था चाहिँ गठन भएको हो।
अब निर्माण व्यवसायीहरूको समस्याका लागि चाहिँ समाधानका लागि भनेर चाहिँ यो संस्था खोलियो, त्यो अनुभूत निर्माण व्यवसायीहरूले गर्न सकेका छन्? यो संस्थाले चाहिँ निर्माण व्यवसायीहरूको समस्या समाधान गर्न चाहिँ पहल गरिरहेको छ, समस्याहरूलाई चाहिँ बाहिर निकाल्न र समाधान गर्नलाई सम्बन्धित निकायसम्म चाहिँ पुर्याइरहेको छ भन्ने अनुभूत गरिरहेका छन्?
यसको छ जस्तो अब यो महासङ्घ नहुन्थ्यो भनेदेखि त भनौँ न अब हाम्रो सार्वजनिक ठेकेदार सम्बन्धी नियमावली 2031मा आएको हो, जबकि यत्रो देशको भौतिक पूर्वाधार गर्नुपर्ने कानुनहरू नै 2031मा ठेकेदार सम्बन्धी नियमावली भनेर आयो। त्यसपछि चाहिँ त्यो ऐन बन्नलाई नै नियमावलीबाट ऐन बन्न नै अर्को 24 वर्ष लाग्यो। निर्माण व्यवसाय ऐन 2055 24 वर्ष लाग्यो। त्यसपछि चाहिँ जुन 2054मा चाहिँ निर्माण व्यवसाय महासङ्घ गठन भएको हुनाले त्यो 55मा चाहिँ ऐन आयो। त्यसपछि फेरि सार्वजनिक खरिद ऐन 2064 भनेर आइसकेपछि निर्माण व्यवसाय अलिकति मेगा प्रोजेक्ट पनि गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ अलिकति त्यो कानुनले थोरै खुकुलो गराएको हुनाले यहाँसम्म आइपुगेको हो। र अब यसमा यो मात्रै छैन, जस्तो भनौँ निर्माण व्यवसाय महासङ्घ भने चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूमा पनि छ, जस्तो चाहिँ यसको चाहिँ 20-21वटा अरू राष्ट्रहरू छन् होइन, त्यो राष्ट्रसँग पनि आबद्धता छ भने त्यो अन्तर्राष्ट्रिय उसमा पनि छ। त्यसले चाहिँ एडिबीका, वर्ल्ड ब्याङ्कका चाहिँ जस्तो फिडिक्सका कानुनहरू बनाउने त्यो चाहिँ एउटा चाहिँ इफाका भन्ने चाहिँ एउटा बोर्ड छ होइन, त्यो चाहिँ समग्र 27-28 देशको चाहिँ एउटा अर्गनाइजेसन छ। त्यो देश त्यो अर्गनाइजेसनसँग पनि यो रिलेटेड भएको हुनाले र यो चाहिँ यसको विशाल छ। जस्तो अहिले नेपालमै हेर्दाखेरि पनि यसको 7वटा प्रदेशमा चाहिँ आफ्नै प्रदेश महासङ्घहरू छन्, 77 जिल्लामा चाहिँ जिल्ला सङ्घहरू छन् र त्यो सबै चाहिँ भनौँ न त्यसैलाई छाता सङ्गठनको रूपमा चाहिँ रहिरहेको महासङ्घ भएको हुनाले यसले चाहिँ निर्माण व्यवसायको लागि चाहिँ र स्वयं सरकार र पब्लिकहरूकै लागि पनि यो चाहिँ एकदम आवश्यकीय नै संस्था आइरहेको छ।
संस्थाको रूपमा हेर्न सकिन्छ। अब उद्देश्य अनुसार नै काम गरिरहेको छ, निर्माण व्यवसायीहरूका समस्या समाधान गर्न पनि काम गरिरहेको छ भन्नुभयो। आगामी दिनका तयारी चाहिँ के छन्? निर्माण व्यवसाय महासङ्घले कस्ता खालका कार्यक्रमहरू ल्याउँदैछ? अब
अब यस्तो छ, निर्माण व्यवसाय महासङ्घले अब विभिन्न ट्रेनिङहरू पनि चलाइरहेको छ, जस्तो भनौँ कन्स्ट्रक्सन म्यानेजमेन्ट ट्रेनिङहरू भए, ट्याक्सका कुराहरू भए, भनौँ न हाम्रा चाहिँ सबै चाहिँ सदस्यहरूको लागि होइन, सदस्य अब 77 जिल्लाका सदस्यहरूको लागि चाहिँ अब ट्रेनिङका प्रोग्रामहरू चलाउँछ यसले। अवेरनेसका यो कन्स्ट्रक्सन म्यानेजमेन्ट कसरी चाहिँ यो कामहरू गर्ने।
ट्रेनिङ चाहिँ कस्तो के विषयमा आउँछन् यसरी?
अब यसका त यो चाहिँ कस्तो छ भने नेपाल सरकारकै काम गर्ने भएको हुनाले यो सिधै नेपाल सरकारसँगै रिलेटेड हुन्छ। फेरि जस्तो निर्माणका काम भन्ने बित्तिकै पूर्वाधार, जस्तो तपाईँले सडक बनाइरहेको देख्नुहुन्छ, पुलहरू बनाइरहेको देख्नुहुन्छ, त्यो त नेपाल सरकारकै फन्डिङ हो र कतिपय विदेशी अब जस्तो वर्ल्ड ब्याङ्क, एडिबीका चाहिँ फन्डेडबाट आएको हुन्छ र यसको रुल भनेकै आफ्नो केही पनि हुँदैन। नेपाल सरकारले जे रुल कानुन तय गरिदिएको हुन्छ त्यही कानुन अनुसार चाहिँ काम गर्नुपर्ने हुनाले यो अरू व्यवसाय र यो व्यवसाय धेरै फरक छ। त्यसले गर्दा ट्रेनिङको आवश्यकता पर्छ। जस्तो अब म जस्तो भनौँ न अब यसमा चाहिँ बुझ्दै नबुझी आएर काम गऱ्यो भने भोलि घाटा लागेर घरखेतै जाने सम्भावना पनि हुन्छ, धेरैको गएको पनि छ होइन। त्यो कानुनी कुरा भएको हुनाले यसमा चाहिँ ट्रेनिङहरू गरेरै आउँदाखेरि चाहिँ राम्रो हुन्छ।
जस्तो अब अन्य क्षेत्रहरूमा हामीले कुरा गर्नुपर्दा शिक्षा, स्वास्थ्य यावत विषयहरूमा कुरा गर्दाखेरि चाहिँ नेपालमा नीति राम्रो छैन, नीति नभएका कारणले विभिन्न खालका समस्याहरू चाहिँ झेल्नुपर्ने अवस्था छ भनेर भनिराखेका हुन्छन्। यो निर्माण व्यवसायको क्षेत्रमा चाहिँ जुन सरकारले नीति लिएको छ, तपाईँले अगाडि कुरा गर्नुभयो, त्यो नीति ठिक छ अथवा परिवर्तन गर्नुपर्ने आवश्यकता छ अथवा के छ?
होइन, यो व्यापक नै परिवर्तन गर्नुपर्ने आवश्यकता छ। कस्तो भन्दाखेरि अब नेपालमा मेगा प्रोजेक्टहरू सुरु भइसक्यो। अब ठुल्ठुला जस्तो भनौँ फास्ट ट्र्याक जस्ता परियोजनाहरू आए, ठुल्ठुला हाइड्रो पावरहरू बन्दैछ। अनि हाम्रो कानुन चाहिँ के छ भन्दाखेरि त्यो पहिलाकै हाम्रो परम्परागत टाइपकै छ। त्यसले गर्दाखेरि यसलाई परिमार्जन गर्नु अति आवश्यक छ। अब विडम्बनाको कुरा के छ भन्दाखेरि जस्तो नेताजीहरू चुनावमा चाहिँ भाषण गर्नुहुन्छ, म पुल बनाइदिन्छु, सडक बनाइदिन्छु, स्वास्थ्य चौकी बनाउँछु भनेर चाहिँ जनताको मन जितेर आउनुहुन्छ। वास्तवमा भन्ने हो भने हाम्रो तिनै समस्या छ कि उहाँहरूले वास्तवमा भन्ने हो भनेदेखि त्यो के अरे पुल बनाउँछु, सडक बनाउँछु भन्ने होइन, उहाँहरूले त कानुन बनाइदिने हो, नीति बनाइदिने हो। नीति बनाएपछि त्यो चिजहरू सबै आफै बनिहाल्छ नि। तर हामी कहाँ पब्लिकलाई पनि के छ भन्दाखेरि जसले पुल बनाइदिन्छु भन्यो, सडक बनाइदिन्छु भन्यो, स्वास्थ्य चौकी बनाइदिन्छु भन्यो, उसलाई भोट हालिदिने। अनि त्यो त नीति बनाउने हो नि त। अनि उहाँहरू पनि के भने त्यतैतिर लाग्नुहुन्छ र यो नीति बनाउनेतिर होइन कि अनि मेरो क्षेत्रमा कहाँ बजेट परेको छ कि छैन, मेरो ठाउँमा यहाँ पुल हालिदिनु पऱ्यो, मेरो ठाउँमा यहाँ सडक बनाइदिनु पऱ्यो भनेर अनि राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय उहाँहरू धाउनुहुन्छ, नीति बनाउनेतिर उहाँहरू लाग्नुहुन्न। हो, समस्या नै यहीँनिर छ।
परिवर्तन चाहिँ के के गर्नुपर्ने छ नीतिमा?
अब नीतिमा धेरै कुराहरू छन्, जस्तो भनौँ अब सार्वजनिक खरिद ऐन जुन समय सापेक्ष यसलाई चाहिँ भनौँ चुस्त दुरुस्त रूपमा जानुपर्ने। अब त्यसका चाहिँ झन्डै झन्डै 400 दफा उपदफाहरू छन्। त्यो दफा दफामा हेर्दा पनि अब विभिन्न कानुनहरू चाहिँ अब कस्तो छ भन्दाखेरि एउटाले अर्को कानुनलाई काट्ने, तर पनि वा अथवा राखिदिएको छ होइन। अनि त्यसले चाहिँ जे पनि जतातिर लगेर बङ्ग्याइदिएर चाहिँ नीति बनाइदिए पनि हुने छ। त्यस्ता नीतिहरूलाई चुस्त दुरुस्त टाइपको एउटा चाहिँ नीति बनाउन आवश्यक छ। अब
यस्ता कुराहरूमा परिवर्तन भयो भने चाहिँ यो निर्माण व्यवसायको क्षेत्र अझ उत्कृष्ट हुन्छ भन्ने तपाईँको बुझाइ हो।
निर्माण व्यवसाय क्षेत्र मात्रै होइन, यदि सार्वजनिक खरिद ऐन चुस्त र दुरुस्त बन्यो भने तपाईँले अहिले देख्नुभएका यी सडकहरू, यी पुलहरू, यी सबै अल नेपालकै पूर्वाधारको त आधार त त्यही नै हो नि, सार्वजनिक खरिद ऐन हो नि। हो, त्यसैले नै गभर्न गर्ने भएको हुनाले त त्यो आमूल परिवर्तन हुन्छ।
तपाईँ त अब यो क्षेत्रमा धेरै समयदेखि हुनुहुन्छ। यो निर्माण व्यवसायको क्षेत्रमा आउन चाहने नयाँ व्यक्तिहरूलाई चाहिँ यहाँले के सुझाव दिनुहुन्छ र के तयारी गर्नुपर्छ भनेर सुझाव दिनुहुन्छ?
अब यस्तो छ, वास्तवमा भन्यो भने यो एउटा चाहिँ प्राविधिक क्षेत्र हो। यसमा चाहिँ जुन हाम्रा अहिले इन्जिनियरिङ गरिरहनुभएका भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरू यो यसमा आउनुपर्छ। किन भन्दाखेरि उहाँहरूको मेन्टालिटी नै के छ भन्दाखेरि जागिर खाने मात्रै छ कि त्यो कम्पनीको चाहिँ उहाँहरू सिइओ बन्ने होइन कि कम्पनीको प्रेसिडेन्ट बन्ने चाहिँ लाइनमा आउनु पऱ्यो। किनभने उहाँहरू त पढेर पनि आउनुहुन्छ नि। त्यो कारणले गर्दाखेरि यो क्षेत्रमा चाहिँ एकदम एजुकेटेड पर्सनहरू अब आउन जरुरी छ, जसले गर्दा के हुन्छ, बुझेका मान्छेहरू आइदिनु भयो भने यो क्षेत्र अझ अगाडि बढाउन सजिलो हुन्छ। त्यसमा पनि अझ इन्जिनियरिङ ब्याकग्राउन्डका हाम्रा चाहिँ भाइ बहिनीहरू विदेश किन जाने, नेपालमै पनि एउटा चाहिँ परियोजनाहरू राम्रोसँग उहाँहरूले सञ्चालन गरेर सबै बुझेर आएर सञ्चालन गर्न सक्नुभयो भने विदेशभन्दा त यहाँ धेरै राम्रो छ नि त। उहाँ एउटा कम्पनीको चाहिँ अध्यक्ष भएर बस्न सक्नुहुन्छ, कम्पनीको एउटा चाहिँ कम्पनी ह्यान्डल गरेर जान सक्ने क्षमतामा उहाँहरू हुनु भएको कारणले गर्दाखेरि म उहाँहरूलाई चाहिँ के भन्छु, विशेष गरी म प्राविधिक हाम्रा इन्जिनियरिङ ब्याकग्राउन्डका, हाम्रा सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डका भाइ बहिनीहरूलाई भने तपाईँहरू कलेज पढिसकेपछि यो विषयमा नै अध्ययन गर्नुहोस्। नेपालको चाहिँ सार्वजनिक निर्माणमा चाहिँ कसरी आउने, लाइसेन्स कसरी लिने, यसका चाहिँ के छ, यसको बरु ट्रेनिङै हामी पनि दिन्छौँ। उहाँहरूले आउनुभयो भने हामी त्यसका ट्रेनिङहरू दिएर उहाँहरूलाई चाहिँ एउटा भनौँ न अनुभव प्राप्त बनाइदिन्छौँ ट्रेनिङहरूबाट होइन। उहाँहरूले त्यति चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
अब यो निर्माण व्यवसायको क्षेत्रमा आबद्ध भएर काम गर्दै गर्दा नेपालमा सन्तुष्ट हुन सक्ने अवस्था छ? तपाईँले अगाडि पनि जोड्नुभयो विदेश पलायन हुनेको सङ्ख्या बढी छ अहिले भनेर, जुनसुकै क्षेत्रमा पनि छ, यो क्षेत्रमा कतिको सन्तुष्ट हुन सक्ने अवस्था छ?
यस्तो छ, अब यसमा पनि कस्तो छ भन्दाखेरि कतिपय नबुझिकन पनि आइरहनु भएको छ, जसले बिलोमा टेन्डर बिड गरिदिनुहुन्छ। बिलोमा टेन्डर बिड गरिसकेपछि यहाँले यही विचार गरौँ न, 100 रुपियाँको चिज चाहिँ कसैले चाहिँ 60 रुपियाँमा गर्छु भनेर आयो भनेदेखि त त्यो त त्यहाँ त घाटा क्र्यास त हुने नै हो। त्यो कारणले गर्दाखेरि भनेदेखि त्यस्ता बिलोमा कामहरू नगरिकन एउटा चाहिँ आफूले राम्रोसँग जानेर बुझेर काम गर्यो भने यो सेक्टर असाध्यै राम्रो छ। तर यसलाई के बनाइयो त भन्दाखेरि एउटा हौवा बनाइयो। अब यसमा चाहिँ विभिन्न किसिमका चाहिँ जस्तो अब यो सिधै पब्लिकसँग रिलेसन भएको हुनाले यो धेरै चिजहरूबाट गन्जागोलबाट यो जेलिएको छ। यो जस्तो यो सहज चाहिँ छैन, हामीले जुन बाहिरबाट देखेको जस्तो सहज छैन। सहज भनेको त आफैले बनाउने हो नि, त्यसलाई आफैले बनाउन सक्यो। अब मान्छेले कति कठिनाइ कामहरू गरिरहेका हुन्छन् भने आफ्नै देशमा बसेर आखिर नेपाली दाजुभाइकै बिचमा काम गर्ने भए हुनाले त्यस्तो असहज पनि छैन।
नेपालमा नै सन्तुष्ट हुन सक्ने अवस्था छ यो क्षेत्रमा?
एकदम म त एकदमै देख्छु, किनभने म आफै पनि त भनौँ न सरकारी जागिर छोडेर म चाहिँ कन्स्ट्रक्सनतिर लागेँ नि त, भनेपछि त त्यो सन्तुष्टि छु म। त्यो सरकारी जागिर खानुभन्दा म अहिले नै सन्तुष्टि छु भनेपछि त
यो क्षेत्रमा राम्रो हुन्छ भन्ने कुराको के के आधारहरू छन्, तपाईँले केही दिन सक्नुहुन्छ?
अब यसमा राम्रो भनेको कस्तो छ भन्दाखेरि एउटा यसको दुईवटा कुरा छ, यो धन पनि हुने र धर्म पनि हुने। जस्तो हाम्रा पिता पुर्खाहरू के गर्नुहुन्थ्यो भन्दाखेरि अलिकति उहाँहरूले चाहिँ धन आर्जन गर्नुभयो भनेदेखि पाटी बनाइदिनुहुन्थ्यो, पौवा बनाइदिनुहुन्थ्यो, धारो बनाइदिनुहुन्थ्यो होइन, बाटो बनाइदिनुहुन्थ्यो, पुलहरू बनाइदिनुहुन्थ्यो। अब यसमा त के छ भन्दाखेरि सरकारको हामी काम गर्छौँ, हामी पनि बाटै बनाउँछौँ, पुल बनाउँछौँ, स्वास्थ्य चौकी बनाउँछौँ, खानेपानी लगिदिन्छौँ, त्यो धर्मको काम हो नि। हामीले चाहिँ 6 महिना अगाडि नै त्यहाँको खानेपानी लगिदियौँ भनेदेखि त्यो घन्टौँ लागेर चाहिँ जुन पानी लिन जानुहुन्थ्यो उहाँहरूको आँगनमा धारो खस्दियो भने त्यो सन्तुष्टि हो होइन। हामीलाई धन मात्रै सन्तुष्टि होइन नि त। त्यसपछि चाहिँ सडक चाहिँ गन्जागोल सडकलाई राम्रोसँग चाहिँ बनाइदियो भनेदेखि त्यो सन्तुष्टि हो। त्यसपछि चाहिँ स्वास्थ्य चौकी चाहिँ हामीले चाहिँ एक वर्ष अगाडि नै चाहिँ भएका कामहरू निर्माण सम्पन्न गरिदिन सक्यौँ भनेदेखि त्यो पनि त सन्तुष्टि हो नि त। अब त्यसबाट के भयो त भन्दा आफूलाई धर्म पनि आयो नि त, चाँडै काम गरिदियो भनेदेखि, र धन पनि आयो, किनभने चाँडै काम गर्यो भने फेरि प्रफिट पनि हुन्छ। भनेपछि यो धर्म पनि हुने र धन पनि हुने पेसा भएको हुनाले यो यसलाई चाहिँ अब यो पेसा त्यस्तो नराम्रो पेसा होइन, होइन, यो असाध्यै राम्रो पेसा भएको हुनाले मलाई चाहिँ यो पेसासँग असाध्यै सन्तुष्ट लाग्छ।
अब सरकारले चाहिँ निर्माण व्यवसायको क्षेत्रमा के गरिदियो भने तपाईँहरूलाई अझ सहज हुन्छ?
अब त्यही नै हो, अब ऐन कानुनहरू चुस्त दुरुस्त बनाउने, यसको मोनिटरिङ गर्ने होइन। अब अहिले पनि हामी चाहिँ धेरै कुराहरू गर्छौँ, जस्तो गुणस्तरीयताको निर्माण व्यवसायीलाई आरोप दुईवटा लाग्छ, एउटा समयमा निर्माण सम्पन्न हुँदैन, एउटा चाहिँ गुणस्तरीय काम हुँदैन भन्ने चाहिँ जुन आरोप लागिरहेको छ। यसको लागि पनि धेरै कुराहरू छन्। त्यो गुणस्तरीय काम गराउने र समयमा निर्माण सम्पन्न गराउने भनेको सरकार र निर्माण व्यवसायीहरू मा चाहिँ एउटा चाहिँ राम्रो समन्वय गरेर एउटा राम्रो कानुन, एउटा चुस्त दुरुस्त कानुन बनाइयो भने त्यो चाहिँ के अरे त्यो कामहरू चाहिँ चुस्त दुरुस्तसँग चाहिँ अगाडि बढ्छ। त्यो अगाडि बढ्ने बित्तिकै भनेको त डेभलप भइहाल्छ होइन। डेभलप भयो भने पब्लिक खुसी हुन्छन्, पब्लिक खुसी हुने बित्तिकै भने त त्यही नै त हो नि।
यो निर्माण यो कुनै पनि परियोजनाको चाहिँ निर्माण सम्पन्नतामा चाहिँ निर्माण व्यवसायीहरूलाई जोडिएको हुन्छ, ढिलासुस्तीको कारण नै निर्माण व्यवसायी हो भन्ने एउटा बुझाइ पनि छ।
हजुर, यसको यस्तो एकदम यहाँले एकदम राम्रै क्वेसन गर्नुभयो।
यसको यथार्थ चाहिँ के हो त खासमा?
अब कस्तो छ भन्दाखेरि बाहिरबाट हेर्दाखेरि चाहिँ निर्माण व्यवसायीहरूले समयमै काम गरेनन् भनेर चाहिँ आरोप चाहिँ निर्माण व्यवसायीहरूलाई लाग्छ। अब यहाँलाई म एउटा के भनौँ भने जस्तो झापामा एउटा पुल छ अहिले भइरहेको, यहाँलाई करेन्ट ऊ 1 अरब 25 करोडको त्यो प्रोजेक्ट हो, त्यसमा चाहिँ 50 लाख रुपियाँ चाहिँ जम्मा बजेट विनियोजन भएको छ भनेपछि त्यो काम सकिन कति लाग्ने भयो भने त 200 वर्षमा नि नसकिने भयो नि त। यहाँले कतैतिर देखिरहनु भएको हुन्छ सडकको काम भइरहेको छ, 10 करोडको प्रोजेक्टमा चाहिँ जम्मा चाहिँ 20 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गरिएको छ, त्यसले गर्दा नि काम ढिलाइ हुन्छ। अर्को भनेको के हुन्छ भन्दाखेरि चाहिँ वन जङ्गलको समस्या, जस्तो चाहिँ कुनै ठाउँमा चाहिँ अब काम गर्न गयो त्यहाँ चाहिँ जङ्गल कटानको आदेश आइरहेको हुँदैन, त्यो 1-1.5 वर्ष त्यो जङ्गल काट्ने यताउता त्यसैमा गइरहेको हुन्छ। अनि कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि मुआब्जाको समस्या भइरहेको हुन्छ, त्यहाँ चाहिँ मुआब्जा सरकारले मुआब्जा नदिकन पब्लिकलाई नदिकन त्यो काम अगाडि बनाउन नमिल्ने हुन्छ। अब त्यहाँ मुआब्जा दिएको हुँदैन, यता ठेक्का लागिसक्छ, त्यहाँ काम गर्न जाँदाखेरि मुआब्जाको कारणले रोकिन्छ। अब त्यसपछि स्थानीय समस्याहरू हुन्छन्। अब स्थानीय कस्तो भइदिन्छ भन्दाखेरि त्यहाँ चाहिँ काम गर्न गयो अनेक झमेलाहरू, स्थानीयले नै आफ्नो झमेलाहरू क्रिएट गरिदिनुहुन्छ। अर्को भनेको अड्डा अदालतका चाहिँ झमेलाहरू, जस्तो काम ठेक्का लागिसक्यो फेरि एकजना कसैले मुद्दा हालिदिन्छ, मुद्दा हालेपछि त्यो कामहरू रोकिन्छ। भनेपछि यी अब धेरै इन्डिकेटरहरू हुन्छन् निर्माण कार्य समयमै सम्पन्न नहुनको लागि होइन। पब्लिकले देख्दा चाहिँ के छ त भन्दाखेरि निर्माण व्यवसायीले काम गरेन भन्ने देखिन्छ।
यो चाहिँ यो निर्माण व्यवसायको कारणले गर्दाखेरि परियोजनाहरू सम्पन्न नहुनु चाहिँ मुख्य कारण हो भन्ने एउटा जुन बुझाइ छ त्यो चाहिँ भ्रम मात्रै हो।
भ्रम भन्नाले यस्तो हो, निर्माण व्यवसायको कारणले पनि छ, 20% निर्माण व्यवसायको कारणले छ भने 80% चाहिँ सरकार र नीतिगत कारणले गर्दाखेरि पनि कामहरू चाहिँ निर्माण व्यवसायको कारण पनि समयमा काम नगर्ने, सबै चिज यी अघि मैले भनेका सबै चिज उपलब्ध हुँदाहुँदै पनि निर्माण व्यवसाय आफै पनि त्यहाँ चाहिँ काममा चाहिँ कमिटमेन्ट भएर काम नगरिदिँदाखेरि पनि चाहिँ निर्माण कार्यमा ढिलासुस्ती भइदिन्छ,
निर्माण व्यवसायको कारण चाहिँ के हो मुख्य? संवेदनशील रूपमा त्यसलाई नलिँदाखेरि अथवा नेग्लिजेन्स गर्दाखेरि चाहिँ समस्याहरू देखा पर्छन्।
नलिँदाखेरि पनि हजुर देखा पर्छ।
अब यो समस्या जुन भन्नुभयो तपाईँले, यी समस्या समाधानका लागि चाहिँ के गर्ने त?
अब यो समस्या समाधानको लागि जस्तो भनौँ, मैले अघि नै यहाँलाई निवेदन गरेँ कि निर्माण कार्यको लागि चाहिँ ऐन कानुनहरू, ऐन कानुनको एकदम खाँचो छ। अब यहाँलाई एउटा इन्ट्रेस्टिङ कुरा म के गरौँ, हजुर ऐन कानुन म त के भन्छु भने नि, जो जसले जे जे उहाँहरूले आफ्नो उ त राख्नु होला नेपाल सरकारको होइन, म अझ इन्ट्रेस्टिङ कुरा त यहाँलाई के गरौँ भन्दाखेरि 2077 साल साउनमा चाहिँ सार्वजनिक खरिद ऐन चाहिँ र संसदमा चाहिँ दर्ता भएको थियो संशोधन गर्नुको लागि।
त्यही यो ऐन अथवा कानुनकै कारणले गर्दाखेरि मात्रै यो समस्या देखिएको।
त्यो आजसम्म पनि अब फेरि त्यो कति ठाउँमा गएर दर्ता त्यतिकै खारेज भएर फेरि सायद सुनेअनुसार अर्को दर्ता भएको छ। अब त्यो कहिले टेबल हुने हो, त्यो कहिले छलफल गरेर फेरि त्यसलाई कहिले ल्याउने हो त भनेपछि 77 सालको आज 81 साल भइसक्यो। अब उहाँहरू मिसन 84 भन्नुहुन्छ होइन, त्यो मिसन 84मा पनि आउला नआउला जस्तो लाग्छ। यदि त्यो अलिक चाँडै आइदियो भनेदेखि त्यसमा त कमसेकम 64 सालको कानुनभन्दा त केही अलिकति एउटा नयाँ केही त आउँछ नि त भन्नाले अलिकति अग्रगामी त आउँछ नि त। त्यो कारणले गर्दाखेरि भनेको समय सापेक्षिक रूपमा कानुनहरू बदलिरहनु पर्छ, के अरे परिमार्जन भइरहनु पर्छ। मेन भनेको चाहिँ म चाहिँ यो नीतिगत कारणमै देख्छु, यो यावत जति पनि निर्माण क्षेत्र या नेपालको डेभलप नहुनुमा चाहिँ नीतिगत कारणले गर्दा नै यो समस्या आएको हो भन्ने नै देख्छु म।
सरकारले चाहिँ अब यो तपाईँहरूको क्षेत्रलाई चाहिँ अलिकति वक्र दृष्टिले हेर्छ भन्ने खालको पनि कुराहरू आउँछ, तपाईँहरू व्यवसायीहरूले त्यस्ता खालका गुनासाहरू गर्नुहुन्छ, यसले चाहिँ अब निर्माण व्यवसायलाई कस्तो असर पारेको छ?
यस्तो सरकार, मैले यहाँलाई अघि नै कस्तो निवेदन गरेँ भने यो चाहिँ चिज कस्तो भयो भन्दाखेरि नेपालको निर्माण सेक्टर भनेको एक हिसाबले भन्दाखेरि हाम्रो कर्मचारी तन्त्र, नेतृत्व वर्ग कसैले नि उहाँहरूले बुझ्नु नै भएन कि। किन भन्दाखेरि यो चाहिँ डेभलप हो नि त। जस्तो चाहिँ सडक बनाउनु, हाइड्रो बन्नु, स्वास्थ्य चौकीहरू बन्नु भने त्यो डेभलपका कुराहरू हुन्। त्यो डेभलपको कुरालाई के हो भन्दाखेरि सरकारको फेरि जति पनि ट्याक्स उठ्छ त्यो ट्याक्स चाहिँ राष्ट्रिय ढुकुटीमा आएको हुन्छ। राष्ट्रिय ढुकुटीमा आएपछि जम्मा दुईवटा तरिकाबाट खर्च हुने हो, एउटा साधारण खर्च, एउटा पुँजीगत खर्च। अब साधारण खर्च भनेको तलब भत्ता दिएर त्यो सकिहाल्छ। पुँजीगत खर्च भनेको निर्माण व्यवसाय र सप्लायर्सको चाहिँ त्यो हातमा आउने हो त्यो खर्चहरू होइन। त्यो खर्च चाहिँ जबकि राष्ट्रले यत्रो लगानी गरिरहेको छ नि, त्यो त जनताको चाहिँ रगत पसिनाबाट चाहिँ उठाइएको ट्याक्स हो नि त। त्यो ट्याक्सको चाहिँ सही सदुपयोग गर्ने कसले त भन्दाखेरि नेतृत्व तह र कर्मचारी तन्त्रबाट हो नि त। र त्यसलाई कार्यान्वयन गराउने चाहिँ को हो त? निर्माण व्यवसाय हो। यो बिचमा उहाँहरूले त्यसलाई फिलै गर्न सक्नु भएन कि यो चाहिँ हाम्रो मेन स्टेक होल्डर हो, यसलाई हामीले जति सुविधा दिन सक्छौँ, यसलाई हामीले जति चाहिँ एउटा चाहिँ फेसिलिटी गरेर लान सक्छौँ, हाम्रो चाहिँ निर्माण के अरे विकास चाहिँ त्यति अगाडि बढ्छ भन्नेमा छैन कि उहाँहरूले चाहिँ के देख्नुहुन्छ भने दुहुनो गाई जस्तो देख्नुहुन्छ कि निर्माण व्यवसाय भनेको चाहिँ यिनीहरू चाहिँ अब यो काम गर्छन्, पुँजीगत खर्च ल्याएका हुन्छन्, जति सक्यो दुहुनुपर्छ भन्ने चाहिँ एङ्गलबाट हेर्दाखेरि नि यो समस्या आएको हो।
समन्वय नहुँदाखेरि चाहिँ समस्या भएको
समन्वय त छ। अब यो चाहिँ कस्तो छ भन्दाखेरि बुझी बुझी पनि बुझ पचाएको भन्ने कि उहाँहरूलाई यो कुरा सबै थाहा छ तर बुझ पचाउने भयो र एउटा चाहिँ यो चाहिँ एउटा दुहुनो गाई जस्तो भयो निर्माण सेक्टर भनेको
हो। यो बिचको खाडललाई चाहिँ कसरी पूर्ण सकिन्छ त? अब तपाईँले भन्नुभयो सरकारलाई समस्या थाहा छ, समाधानतर्फ लाग्दैन भन्नुभयो। सरकार भन्छ निर्माण व्यवसायीहरूका समस्यामा हामीले ध्यान दिइराखेका छौँ भनेर, तपाईँहरू भन्नुहुन्छ सरकारले ध्यान दिँदैन भनेर। यो बिचको खाडल कसरी पूर्णे त?
मलाई चाहिँ के लाग्छ भने यो चिज भनेको चाहिँ यो नैतिकतासँग जोडिएको प्रश्न होला जस्तो लाग्छ। किन भन्दाखेरि जब हामी नैतिकतामा बस्छौँ नि, नैतिकतामा बसिसकेपछि त के को लागि गएको त? हामी सरकारमा मन्त्री, प्रधानमन्त्री, सांसद हुन किन जान्छौँ त भन्दाखेरि शासन गर्न त होइन नि, सेवा गर्न, सेवाभावले जान्छौँ हो। त्यो चाहिँ त्यो कहाँ जोडिन्छ त भन्दाखेरि त्यो जनताको जनजीविकासँग जोडिने हो नि त। भनिसकेपछि भने त मेन जनताको जनजीविकासँग जोडिने भने त डेभलप हो नि त। हो, डेभलप सेक्टरलाई चाहिँ मेरो पहिलो प्राथमिकतामा राख्छु म। यो सेक्टर चाहिँ मैले जसरी पनि यसलाई पहिलो प्राथमिकतामा राखेर यसलाई म सँगसँगै लैजान्छु भन्ने छैन कि यो चाहिँ भनेको एउटा दुहुनो गाई हो, यसलाई चाहिँ हामीले जति निचोर्न सक्छौँ हाम्रो चाहिँ काम त्यति हुन्छ भन्ने उहाँको धारणा छ। म चाहिँ यसलाई नैतिकतामा जोड्छु, अरू त धेरै के भन्ने र।
त्यही अगाडि मैले जोडेको थिएँ, वक्र दृष्टि सरकारको छ तपाईँहरू माथि भनेर यहाँहरूले गुनासो गर्नुहुन्छ भन्ने कुरा, त्यसैलाई नै यो कुराले प्रश्न पारेको तपाईँ भन्नुहुन्छ।
हजुर, त्यही नै हो, त्यही नै।
अब तपाईँहरू आफै पनि सुध्रिनुपर्ने धेरै ठाउँहरू छन् यो निर्माण व्यवसायको क्षेत्रमा। निर्माण व्यवसायभित्र काम गर्दै गर्दाखेरि तपाईँले अप्ठ्यारो महसुस गर्नुभएको के छ?
यसमा चाहिँ अब अप्ठ्यारो भनेकै मैले चाहिँ कस्तो देख्छु भन्दाखेरि जब काममा गयो मैले चाहिँ सबभन्दा मेरो आफ्नो उसमा भ्यूबाट हेर्दा चाहिँ नीतिगत समस्या नै देख्छु कि जहाँसुकै जाँदाखेरि। किन भन्दाखेरि अब साइडमा ठेक्का लाग्छ, टेन्डर बिड गर्यो, ठेक्का पर्छ, अब त्यो एग्रिमेन्ट गरे दिनदेखिबाट टाउको दुखाइ सुरु हुन थाल्छ। किन भन्दाखेरि त्यहाँ धेरै इन्डिकेटरहरू त्यसको त्यो एउटा कामको लागि धेरै इन्डिकेटरहरू अब यति धेरै आइपुग्छन् कि त्यहाँ त्यसलाई सम्हाल्न नै धेरै गाह्रो छ। किन भन्दाखेरि एक डोर सिस्टम हाम्रो केही पनि छैन यहाँ। जस्तो चाहिँ अब काम गर्यो गर्यो भुक्तानीको समस्या छ। नेपाल सरकारले अहिले पनि निर्माण व्यवसायको करिब करिब 60 अरब जस्तो चाहिँ भुक्तानी दिन नै बाँकी छ अघिल्लो चाहिँ वर्षकै कामहरू गरेको, जसको कारणले के गर्यो त भन्दाखेरि चाहिँ सप्लाई चेनमा असर गर्यो। निर्माण व्यवसायले त्यो रकम आउँछ भन्यो, सबैलाई चेक काट्दै सामानहरू लिएर आयो, अहिले त्यो चेकहरू सबै बाउन्स भइरहेको छ। जसको कारणले गर्दाखेरि चाहिँ के अवस्था आयो त भन्दाखेरि त्यो बाउन्स भएपछि अब फेरि एउटा हास्यास्पद कुरा के छ भन्दाखेरि सरकारको एउटा निकाय काम लगाउँछ, त्यसपछि चाहिँ काम लगाएको भुक्तानी दिँदैन, अनि फेरि त्यही सरकारको अर्को निकाय चाहिँ त्यो चेक बाउन्स भयो भनेर फेरि उसलाई चाहिँ धरपकड गर्नुतिर लाग्छ। भनेपछि यो त कानुनी राज्य पनि भएन नि, यो त मत्स्य न्याय भन्छ नि, ठुलो माछाले सानो माछालाई खाने हो, त्यस्तै अवस्था छ।
मन लाग्ने हुने भयो।
हजुर, त्यो कारणले गर्दाखेरि यस्ता यावत चिजहरू धेरै कठिनाइ छ अहिले। एउटा निर्माण कार्य एग्रिमेन्ट गरेर त्यसलाई सम्पन्न गर्नु भनेको एउटा धेरै ठुलो पहाड फोर्नु जस्तो चाहिँ समस्या छ। यो चाहिँ बुझ्न चाहिँ अब हाम्रो ब्युरोक्रेट्स र हाम्रो नेतृत्ववर्गले बुझ्न धेरै जरुरी छ।
अब यसैसँग सम्बन्धित अर्को यो कन्स्ट्रक्सन होलिडेको अवधारणा पनि मैले सुनिराखेको छु, यसलाई कसरी बुझाइदिनुहुन्छ यहाँले?
अब यस्तो थियो, हामीले कन्स्ट्रक्सन होलिडे चाहिँ गर्ने चाहिँ भन्यौँ, त्यो हामीले नै हाम्रै महासङ्घ मार्फत नै भएको हो। अब सरकारले भुक्तानी पनि दिन सक्दैन, त्यसपछि चाहिँ ऐन कानुनहरूको पनि अवस्था यस्तै छ, सुरक्षाको स्थिति पनि त्यस्तै छ भनेपछि हामी किन काम गर्ने त?
यसलाई अलिकति परिभाषित गरिदिनु न, के हो खास?
अब हामीले कन्स्ट्रक्सन होलिडे चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ यो सबै काम चाहिँ बन्द गर्ने हो कि भन्ने एकपल्ट कुरा चाहिँ उठेको थियो। अब बन्द गर्दाखेरि नि के देखियो भन्दाखेरि समग्र राष्ट्रलाई पनि असर गर्ने देखियो कि अब सडकहरू ठप्प हुन्छ, त्यो कारणले गर्दाखेरि सडक निर्माणका कामहरू हुँदैन, त्यसपछि के अरे हरेक इन्फ्रास्ट्रक्चरहरू त बन्द हुने हो नि, त्यसले गर्दाखेरि निर्माण व्यवसायीलाई त समस्या हुन्छ हुन्छ, त्यसले जनतालाई पनि समस्या हुने कारणले गर्दाखेरि निर्माण होलिडेबाट हामी पछि हटेको हो। त्यही बेलामा आजभन्दा 1-2 वर्ष अगाडि यो कुराहरू भएका हुन्।
यो अवधारणा चाहिँ तपाईँहरूले कसरी सोच्नु भएको थियो?
त्यसबाट अब यस्तो मर्ता क्या नै कर्ता भने जस्तै अब यदि आफै सकिने भइसकेपछि त के गर्ने त भन्नेमा चाहिँ थियो। तैपनि अब सरकारबाट थोरै थोरै अब एड्रेस पनि भइरहेको कारणले गर्दा र अब यो होलिडेलाई चाहिँ अगाडि नबढाउने भन्ने नै हाम्रो त्यति बेलाको थियो। अब भएन, अब फेरि यस्तै अवस्था गयो भने फेरि त्यो आउनु पनि सक्छ, त्यो अवधारणा फेरि आउन सक्छ।
कस्तो अवस्थामा चाहिँ तपाईँहरूले यो अवधारणालाई चाहिँ अवलम्बन गर्नुहुन्छ?
अब अहिले पनि भनौँ न, अब यसै गरी भुक्तानी भएन, त्यसपछि चाहिँ हाम्रा निर्माण व्यवसायीहरू त्यही भुक्तानी नभएको कारणले जेल जानुपर्ने अवस्था, भूमिगत जानुपर्ने अवस्था त्यस्तै आउन थाल्यो भनेदेखि त यो अवधारणा आउनु पनि सक्छ।
योभन्दा 1-1.5 वर्ष अगाडि नै हामीले यो अवधारणालाई बन्द गऱ्यौँ भन्नुभयो, त्यति बेला चाहिँ के सहमति भयो सरकारसँग र यो अवधारणालाई अगाडि बढाउनु भएन?
हजुर, सहमति भन्दा नि हामी एउटा जिम्मेवारीपूर्वक नै लाग्नुपर्छ भनेर जिम्मेवारीको कारणले गर्दाखेरि त्यो लेभलसम्म पुग्न सकिएन भनौँ न।
यो सरकारलाई चाहिँ तपाईँहरूले एउटा ब्ल्याकमेल गरे जस्तो पनि भनेर गुनासोहरू पनि आइराखेको छ। ब्ल्याकमेल गर्नकै लागि यो अवधारणा लिनुभयो?
होइन, यस्तो सरकारलाई ब्ल्याकमेलिङ त किन हुन्थ्यो र, जब कि सरकार त के अरे आफैमा चाहिँ भनौँ न उसलाई चाहिँ हामीले ब्ल्याकमेलिङ गरेन ल हाम्रो काम रोकियो भने पनि उसले त भोलि हामीलाई पेनाल्टी नै लगाउने हो होइन। हाम्रो चाहिँ भोलि चाहिँ त्यो हाम्रो ओभरहेड हाम्रै बढ्ने भएको कारणले सरकारलाई ब्ल्याकमेलिङ भन्दा नि हामी आफू नै भनौँ न आफ्नै आफ्नै लागि पनि अब यो गर्नुपर्ने अवस्था थियो। त्यो अहिले चाहिँ त्यति बेला कुरा उठेको थियो, अहिले त्यसलाई खासै हामीले राखेको छैनौँ होलिडेको कुराहरू।
तपाईँहरू सरकारको कारणले रोकिनु भएको भन्दा पनि आफैले बुझेर चाहिँ यो कुरालाई अवधारणालाई चाहिँ पछाडि पार्नुभयो।
हामीले अब एउटा जिम्मेवारी वहन भनौँ न, एउटा जिम्मेवारी बोध गरेको कारणले हो।
यो ठेक्का व्यवसायमा लाग्नलाई चाहिँ अब खर्चको कुराहरू पनि आउँछ। तपाईँहरूको यो व्यवसायमा लाग्दाखेरि यो व्यवसायमा लाग्नुभन्दा अगाडि चाहिँ आफूले कति खर्च गर्नुपर्छ अथवा के भन्ने एउटा कौतूहलता पनि हुन्छ, के गर्नुपर्छ यसमा?
अब यस्तो छ, यो निर्माण व्यवसाय भने के हो भने एउटा अब पहिला चाहिँ अब डी क्लासकै फर्म लिनको लागि पनि पहिला चाहिँ जिल्ला विकास समिति अन्तर्गत हुन्थ्यो भने अहिले स्थानीय तहहरूले यसको लाइसेन्स दिन्छन् र यो सजिलो छ, त्यस्तो गाह्रो पनि छैन। यसलाई राम्रोसँग परिचालन गर्ने भने अब हामी फर्म लिइसकेपछि के हुन्छ भन्दाखेरि टेन्डर बिड गर्छौँ। टेन्डर बिड गरिसकेपछि एउटा मोबिलाइजेसन फन्ड भन्ने हुन्छ, पहिला 20% थियो, अहिले 10% भनेपछि यहाँले 1 करोडको चाहिँ टेन्डर पाइयो भने 10 लाख त उसलाई पेस्की आयो होइन। त्यसैबाट चाहिँ अब त्यो अन्त कतैतिर पनि नलागिकन त्यो पेस्कीबाटै मोबिलाइजेसनबाटै काम गऱ्यो भनेदेखि 10 लाख लगानी गऱ्यो भने त अर्को 10 लाखको बिल बन्छ। त्यो 20 लाखको बिल बन्ने बित्तिकै भने त फेरि पुँजीहरू चाहिँ त्यसरी सञ्चालन भएको हुनाले त्यस्तो गाह्रो पनि छैन। तर त्यसको लागि हामीलाई के चाहियो भने हाम्रो एसेटहरू चाहिँ चाहियो। एसेटहरू चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ब्याङ्क ग्यारेन्टीहरू मार्फत चल्ने भएको हुनाले एसेट चाहिँ चाहिन्छ नै। एसेटलाई हामी चाहिँ रकममा कन्भर्ट गर्न सक्छौँ।
हजुर, हामी यो कुराकानी कन्टिन्यू गर्नेछौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी नेपालको निर्माण व्यवसायको क्षेत्रको बारेमा कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासंघका केन्द्रीय सदस्य युवा निर्माण व्यवसायी प्रमोद लामिछाने। यो विश्रामपछि फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अगाडि हामीले समग्र यो नेपालको निर्माण व्यवसायको क्षेत्रको विषयमा चाहिँ चर्चा गऱ्यौँ। अब यो निर्माण व्यवसायमै सम्बन्धित यो निर्माण व्यवसायहरूलाई चाहिँ कालो सूचीमा पार्ने भन्ने कुरा पनि एउटा चर्चामा आउँछ। के कारणले गर्दाखेरि चाहिँ निर्माण व्यवसाय कालो सूचीमा पर्छ?
अब यस्तो निर्माण व्यवसाय चाहिँ अब यो जुन सार्वजनिक खरिद ऐनमै त्यसलाई राखिएको छ होइन। सार्वजनिक खरिद ऐनमा चाहिँ के छ भन्दाखेरि समयमा निर्माण कार्य भएन भने, गुणस्तरीयताको काम भएन भने र विभिन्न कारणहरू त्यसका चाहिँ राखिएको छ, त्यो कानुनले नै निर्धारण गरेको छ। त्यो यो चाहिँ नेपालको मात्रै होइन कि त्यो अन्तर्राष्ट्रिय प्रचलन पनि हो, अन्तर्राष्ट्रिय कानुनहरू पनि त्यस्तै हुन्छ, कालो सूचीमा चाहिँ राख्ने प्रावधानहरू हुन्छ। त्यही कारणले गर्दाखेरि
त्यो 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 के कारणले गर्दा अथवा के कुरामा चाहिँ कमी कमजोरी हुँदा कालो सूचीमा पर्छ?
त्यसको पहिलो नम्बरमा त्यो समयमै निर्माण कार्य हुन सकेन भनेदेखि या गुणस्तरीय निर्माण कार्य नहुँदाको अवस्थामा होइन, र विविध कारणहरू त्यसमा चाहिँ अब काम के अरे काम चाहिँ आधा काम भएको छ, आधाहरू लथालिङ्ग छ, त्यस्तै त्यस्तै अवस्थामा चाहिँ यो ब्ल्याक लिस्टेडमा जान्छन्।
निर्माण व्यवसायका विभिन्न कमजोरीका कारणले गर्दाखेरि चाहिँ कालो सूचीमा पर्ने हो।
हजुर, कालो सूचीमा जान्छ। हजुर
अब निर्माण व्यवसाय सम्पन्न नहुँदा भन्नुभयो, कति समय त्यो समय तोकिएको हुन्छ, त्यो समयमा सम्पन्न नभएर फेरि पनि सरकारले चाहिँ समय थपिदिएको हुन्छ।
हजुर हजुर।
त्यो समय थप्दाखेरि पनि कति समयसम्म चाहिँ यस्ता खालका कमी कमजोरी हुँदाखेरि चाहिँ कालो सूचीमा पर्ने हुन्छ?
अब यस्तो हुन्छ, यो चाहिँ समय भने चाहिँ के हुन्छ भने कामको भोल्युम हेरेर, काम हेरेर हुन्छ। त्यसको चाहिँ अब एनालाइसिस पनि हुन्छ, त्यसलाई चाहिँ त्यो एनालाइसिस गरेर एउटा चाहिँ निकाल्न पर्ने हो।
अह
खासै नेपालमा त्यस्तो खालको छैन, त्यो समयको ठ्याक्कै निर्धारण एउटा के गरी चाहिँ त्यसको निकाल्ने भन्ने एउटा फर्मुला नै हुन्छ होइन।
अह
अब त्यसको चाहिँ एउटा समय तोकिएको हुन्छ, मानौँ कुनै काम एक वर्षको लागि त्यो काम सम्पन्न गर्नुपर्छ, एक वर्षभित्रमा काम सम्पन्न गर्नुपर्छ भन्ने एउटा हुन्छ। त्यसमा काम गर्दै जाँदाखेरि चाहिँ एक वर्षमा नसकिने भयो भने फेरि अर्को चाहिँ सार्वजनिक खरिद ऐनमै के एउटा प्रावधान राखिएको छ कानुनमा भन्दाखेरि त्यसको 50% चाहिँ फेरि म्याद थप्न सकिन्छ भनेपछि अर्को 6 महिना पनि थप्न पायो। त्यसपछि पनि काम सकिएन भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा एलडी लगाउने भन्ने हुन्छ। भन्दाखेरि त्यसमा पैसा तिरेर अब जस्तो चाहिँ 210 दिनको चाहिँ पैसा तिर्ने भनेपछि त्यसको 10% एलडी, 1 करोडको काम गर्दाखेरि 10 लाख उसले तिरेर त्यो समय किन्न पायो। अनि त्यहाँबाट नि भएन भनेदेखि चाहिँ अनि उसलाई कालो सूचीमा लैजाने चाहिँ प्रावधान छ।
यो त एउटा समयको कुरा भयो, अरू के कुराहरूले कारणहरूले गर्दाखेरि चाहिँ कालो सूचीमा पर्ने?
हजुर, लगभग यही नै हो कारण चाहिँ, समयमै ढिलासुस्ती नै मेन प्रमुख कारण चाहिँ त्यही नै हुन्छ।
ढिलासुस्ती नै हो। अब यो निर्माण व्यवसायको क्षेत्रमा चाहिँ सबैभन्दा ठुलो समस्या ढिलासुस्तीको कुरा सुनिन्छ, धेरै सुनिन्छ यो।
हजुर हजुर,
यसको मुख्य कारण चाहिँ के हो त?
अब त्यही अघि मैले यहाँलाई बताएँ कि ढिलासुस्ती भनेको चाहिँ यही विभिन्न कारणहरू, जस्तो चाहिँ अब निर्माण व्यवसायले जब बिड गरिसकेपछि चाहिँ त्यहाँ आफ्नो चाहिँ कार्यस्थलमा जाँदाखेरि त्यहाँ मुआब्जाका समस्या, वनजङ्गलका समस्या, स्थानीय समस्या होइन, मेटेरियलका समस्या, त्यहाँ विभिन्न झमेलाहरू आइपुग्छन्। त्यही कारणले गर्दाखेरि मेन ढिलासुस्ती हुनुपर्ने कारण चाहिँ त्यही नै हुन जान्छ।
समयमा सम्पन्न गर्नका लागि चाहिँ, परियोजना सम्पन्न गर्नको लागि चाहिँ कस्ता खालका काम कार्यक्रमहरू चाहिन्छ त?
त्यसको लागि चाहिँ के छ भन्दाखेरि यहाँ अघि मैले भनेको पहिला सुरु साइट क्लियरेन्स हुनु पऱ्यो। त्यहाँ चाहिँ गइसकेपछि निर्माण व्यवसायलाई कुनै अब्सट्याकल आउनु भएन, त्यो भइसकेपछि एउटा काम गर्ने वातावरण बन्यो। अर्को कुरा के हो भन्दाखेरि भुक्तानीका कुराहरू, जस्तो चाहिँ अब मैले चाहिँ 1 करोडको बिल पठाएँ, त्यो 1 करोडको बिल मेरो भुक्तानी हुनु पऱ्यो 2 दिन 3 दिनभित्रमा। कानुनले पनि 28 दिनभित्रमा चाहिँ भुक्तानी गर्नुपर्छ, भुक्तानी भएन भनेदेखि चाहिँ ब्याजसहित क्षतिपूर्ति दिनुपर्छ भनेको छ, तर त्यो हुँदैन कहिले पनि। अनि भनेपछि त्यसको चाहिँ भुक्तानी समयमै हुनु पऱ्यो। त्यो हुने बित्तिकै के भयो भन्दाखेरि चाहिँ क्यास सर्कुलेसन हुन पायो, त्यसले गर्दाखेरि त्यो कामहरू समयमा सम्पन्न हुन्छ। अर्को भनेको अनुगमन पनि हुनु पऱ्यो, जस्तो चाहिँ सम्बन्धित सरकारवालाहरूले बेला बेला अनुगमन गरेर के काम भइरहेछ, कस्तो भइरहेछ, किन भएन होइन, त्यसको चाहिँ के के समस्या छ, उहाँहरूले अनुगमन पनि राम्रोसँग मोनिटरिङ गरिदिनु भयो भनेदेखि पनि त्यो कामहरू चाहिँ छिटो चाहिँ र द्रुत गतिमा जान्छ।
अर्को एउटा यो गुणस्तरीयताको कुरामा पनि धेरै प्रश्नहरू उठिरहेका हुन्छन् समय समयमा। कति समयसम्म पुल बनेको चाहिँ केही समयभित्रमा नै भत्किने, सडकहरू चाहिँ लामो समयसम्म नटिक्ने, कालोपत्री उक्किहाल्ने केही समयमा, यस्ता खालका समस्याहरू छन्। यसमा चाहिँ यो गुणस्तरीयताको प्रश्नमा चाहिँ तपाईँहरूले कस्तो खालको जवाफ दिनुहुन्छ?
हो, यो एकदम राम्रो। यहाँले मलाई गुणस्तरीयताको विषयमा गर्नु भने त अर्को 1 घन्टाको पनि म यसको जस्टिफाई दिएर गर्न सक्छु। म छोटकरीमा यहाँलाई भन्छु। जस्तो हामी के सोच्छौँ भने गुणस्तरीयता चाहिँ निर्माण व्यवसायीले नै दिनुपर्ने हो कि भन्छन्। मेरो चाहिँ तर्क के छ भने निर्माण व्यवसायीको हातमा गुणस्तरीयता दिने ठाउँै छैन। किन भन्दाखेरि चाहिँ निर्माण एउटा चाहिँ निर्माण कार्य गर्नको लागि निर्माण व्यवसाय मात्रै हुँदैन, त्यहाँ चाहिँ निर्माण को चाहिँ कन्स्ट्रक्सनको चाहिँ मेटेरियल उत्पादन गर्ने उत्पादकहरू हुन्छन् होइन, त्यसपछि चाहिँ त्यसलाई अनुगमन गर्ने एउटा निकाय हुन्छ, त्यसपछि चाहिँ अर्को कन्सल्टेन्सी हुन्छ र निर्माण व्यवसाय हुन्छ। अब यहाँले एउटा म यहाँलाई एकदम प्रष्ट र पब्लिकलाई पनि प्रष्ट बुझ्ने भाषामा के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि निर्माण कार्य गर्दाखेरि त्यसको चाहिँ जुन मेटेरियल छ नि, त्यो मेटेरियल त कमसेकम चाहिँ क्वालिटीको आउनु पऱ्यो नि। यहाँलाई म एउटा के भन्न चाहन्छु भन्दाखेरि आज हामीले खाएको खानामा बिहानको खाना नै हामी चाहिँ पोलिस मिसाएको दाल र चामल खाएका छौँ, औषध के अरे भनौँ न विभिन्न किसिमका चाहिँ केमिकलहरू मिसाइएको चाहिँ कोलिफर्म मिसिएका चाहिँ हामी दुध खाइरहेका छौँ होइन, त्यसपछि भ्याक्सिन लगाएका मासुहरू खाइरहेका छौँ, विषादी हालेको चाहिँ औषधि किनेर खाइरहेका छौँ। हामी खानामा त त्यस्तो छौँ भने अनि हाम्रा निर्माण जुन त्यो उत्पादन भएका ती विभिन्न निर्माण सामग्रीहरू चाहिँ के गुणस्तरीयता छन् त नेपालमा होइन?
यो निर्माण व्यवसायकोमै प्रश्न आएको कारणले मैले फेरि पनि यही कुरालाई दोहोऱ्याएँ। बजेट अनुसारको चाहिँ गुणस्तरीयता पाइँदैन भन्ने कुरा हुन्छ नि त।
होइन, त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बजेट भनेको त एउटा चिज चाहिँ भनौँ यो कप बन्नको लागि चाहिँ के के चाहिन्छ त्यसको चाहिँ सबै चिज एउटा इस्टिमेट भएको हुन्छ, त्यसपछि यो कप बन्छ भनिसकेपछि भने त्यसमा गुणस्तरीयता कायम गर्ने नै गरी त्यो बनेको हुन्छ। यहाँलाई मैले अझ के बुझाएँ भन्दाखेरि उत्पादन गर्ने उत्पादकहरूले पनि त्यो गुणस्तरीयताको सामान त बन्नु पऱ्यो नि त। जस्तो यहाँले भन्नु सिमेन्ट त्यही क्वालिटीको हुनु पऱ्यो, डन्डी त्यही क्वालिटीको हुनु पऱ्यो, गिट्टी बालुवा जे जति चाहिँ इन्फ्रास्ट्रक्चरलाई चाहिने कन्स्ट्रक्सन मेटेरियलहरू पनि क्वालिटीको बन्नु पऱ्यो। तब त्यो बन्यो भने मात्रै हामी चाहिँ यता चाहिँ क्वालिटी यो ठिक हुन्छ। अब मैले चाहिँ सबै चिज राम्रो गरेको छु तर चाहिँ गुणस्तरीय सामान यहाँले एउटा के भनौँ भन्दाखेरि एउटा 5 स्टार होटल छ, त्यहाँ चाहिँ कुक हुनुहुन्छ, उहाँलाई चाहिँ हामी होइन पुलाउ चाहिँ एकदम राम्रो बनाउनु पर्छ भन्यो अनि मोटा चामल ल्याइदिएर चाहिँ ल तैँले मसिनो चामलको चाहिँ क्वालिटी they है भन्यो भने त सकेन नि त, त्यसको लागि त मसिनो चामलै चाहियो भनेपछि कुकले मात्रै त केही गर्न सक्दैन नि त।
सो यो र मेटेरियलको कुराले गर्दाखेरि पनि यो गुणस्तरीयतामा
हजुर, र मेटेरियल हजुर रास आएको छ। निर्माण व्यवसायको चाहिँ गुणस्तरीयतामा चाहिँ के हुन्छ त भन्दाखेरि लेइङ, मिक्सिङ, वर्कम्यानसिप र लेइङ, मिक्सिङ, वर्कम्यानसिप यति नै हो उहाँ निर्माण व्यवसायको भूमिका। लेइङ भनेको लम्बाइ चम्बाइ चौडाइ उचाइ अनुसार के के राख्नु पर्ने त्यो राखिदिनु पर्यो, मिक्सिङ भनेको सही तरिकाले मिक्सिङ गरिदिनु पर्यो होइन, वर्कम्यानसिप भनेको त्यसको चाहिँ लाइन लेभल मिलाइदिनु पर्यो।
यो गुणस्तरीयताको कारणले गर्दाखेरि चाहिँ कालो सूचीमा पर्ने सम्भावना रहन्छ कि रहँदैन?
रहन्छ। गुणस्तरीयता भएन भने त्यो त के अरे कालो सूचीमा गइ नै हाल्छ, त्यसमा त कुनै उनै भएन।
अब यो कालो सूचीमा परिसकेका यो व्यवसायहरू चाहिँ त्यसबाट उन्मुक्ति पाउनको लागि के गर्नुपर्छ?
होइन, त्यसको धेरै लामो समय रहँदैन। त्यो चाहिँ 1 देखि 3 वर्षसम्म चाहिँ उहाँहरूलाई कालो सूचीमा राखिन्छ। कालो सूचीमा राख्यो भने उहाँहरूले टेन्डर बिड चाहिँ गर्न पाउनुहुन्न, उहाँहरूले त्यो काम पनि आफ्नो भइरहेका परियोजनाहरू गरिरहनै पाउनुहुन्छ। उहाँको ब्याङ्कमा पनि त्यस्तो असर गर्दैन, उहाँले आर्थिक काम पनि गर्न पाउनुहुन्न, उहाँले सिर्फ बिड यही बिड चाहिँ गर्न पाउनुहुन्न, टेन्डर बिड गर्न पाउनुहुन्न, त्यति नै हो।
यो समस्याबाट मुक्ति पाउनका लागि चाहिँ समयमा काम सम्पन्न गर्नु पर्यो र गुणस्तरीय काम चाहिँ सम्पन्न गर्नु पर्यो।
हजुर, निर्माण कार्य सम्पन्न गर्नु पर्यो। अब सम्पन्न भन्नाले समयमा सम्पन्न भन्नाले यहाँ त 10-12 वर्ष जुन देखिरहनु भएको छ नि, त्यो निर्माण व्यवसायको कारणले नै नभएको हुनाले उहाँहरूले त्यसलाई कालो सूचीमा राख्न सक्नु भएको छैन। जस्तो भनौँ अब कुनै प्रोजेक्ट चाहिँ अब पुल बनाउनु पर्ने छ, त्यहाँ पुलमा त्यो साइटै क्लियरेन्स छैन, त्यो साइट क्लियरेन्स गर्न अर्को 5 वर्ष लागेको छ कि, अनि त्यहाँ फेरि बजेट हुँदैन, बजेट नभइसकेपछि फेरि त्यो काम त लम्बिँदै जान्छ। त्यस्तो कारणले चाहिँ फेरि ब्ल्याक लिस्टेड हुँदैन।
अब त्यो जुन तपाईँहरूलाई ब्ल्याकलिस्ट गर्ने कुरा एउटा भयो, त्यो सँगै अन्य कारणले गर्दाखेरि, अरू संस्थाहरूको कारणले गर्दाखेरि चाहिँ यो तपाईँहरूलाई समस्या भइराखेको अवस्थामा सरकारले अन्य संस्थाहरूलाई चाहिँ कारवाही गर्ने अथवा ब्ल्याकलिस्टमा राख्ने गर्छ कि गर्दैन त?
अन्य संस्था भन्नाले यस्तो कानुन त उही निर्माण व्यवसायले मात्रै कारवाही गरिन्छ। जस्तो भनौँ म त कस्तो कानुन बन्नुपर्छ भन्दाखेरि त्यो काम ढिलासुस्ती भयो भने त्यो प्रोजेक्ट हेर्ने जुन प्रोजेक्ट म्यानेजरहरू सरकारी निकायबाट हुनुहुन्छ उहाँहरूलाई पनि कारवाही गर्नु पर्यो, उहाँहरूलाई चाहिँ के अरे स्पष्टीकरण लिन पर्यो, उहाँहरूको घटुवा गर्नु पर्यो होइन, किनभने उहाँहरू पनि त त्यसको जिम्मेवारी हो नि। त्यो कारणले गर्दाखेरि कर्मचारी र निर्माण व्यवसायहरू सबैलाई जिम्मेवारी चाहिँ बनाउनु पर्छ।
यो जिम्मेवार व्यक्तिहरू चाहिँ जिम्मेवार नबन्दाखेरि चाहिँ यस्ता खालका समस्याहरू देखा परेका।
हजुर, अब कानुन हाम्रो के छ भन्दाखेरि कानुन बन्छ नेतृत्व तह र कर्मचारी तन्त्र, उहाँहरूले आफैलाई चाहिँ सजिलो हुने खालको कानुन बनाउनु, आफू बच्ने कानुन बनाइदिनुहुन्छ कि त्यो बनाउनु भएन नि। त्यो त एकदम चाहिँ के अरे सबैलाई चाहिँ बाँध्ने किसिमको कानुन बन्न पर्थ्यो, त्यो कानुन बनेको छैन।
हजुर, हामी यो कुराकानी गर्दा गर्दै कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
यहाँले अब यसरी चाहिँ अब मलाई बोलाएर होइन, अब यो निर्माण समग्र निर्माण क्षेत्र र मेरो निजी जीवनका विषयमा पनि एउटा चाहिँ कुरा राख्ने चाहिँ एउटा अवसर दिनुभयो, यसलाई चाहिँ म अब यहाँलाई धन्यवाद भन्न चाहन्छु।
हजुर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, आजको चिया गफमा हामीले विशेष गरेर नेपालको समग्र निर्माण व्यवसायको क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।